कर्णाली भेरीको पानी छलछल छल्किदो, कर्णाली भेरीको पानी छलछल छल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किदो बाज, क्या खिलाई मान्न छौ लाज।
रेखाको चाहिँ रोजाइको केटा कस्तो? त्यो तपाईँको चाहना हुन्छ नि यस्तो होइदियोस् अथवा
मलाई त डाक्टर इन्जिनियर टाइपको भइदियो भने अलिक फ्याकल्टी फरक हुन्छ नि त। अनि प्रदीप खड्का अहिलेको चाहिँ
रेखा जोशीको बिहे कहिले भन्ने मेरो क्वेसन बनाएको छु।
भाग्यमा जहिले छ उहिले।
नमस्ते, फुर्सदको साथी अनलाइन टिभी हेर्दै हुनुहुन्छ र यतिखेर तपाईँहरूको माझमा विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा र विभिन्न व्यक्तित्वहरूसँग विभिन्न प्रसङ्गमा रहेर कुराकानी गर्ने क्रममा आज पनि फरक व्यक्तित्व र फरक विषयमा कुराकानी गर्नुका निमित्त म आइसकेको छु। यहाँहरूकै होस्ट म सागर र आज मसँग सुदूरपश्चिम तथा मध्यपश्चिममा निकै नै चर्चा कमाउन सफल एक गायिका तपाईँहरूको माझमा लिएर उपस्थित भएको छु। उहाँको नाम रेखा जोशी र उहाँ चाहिँ विशेष गरी देउडा र लोकदोहोरी क्षेत्रमा आफ्नो छुट्टै बेग्लै पहिचान बनाउनु भएको छ। त्यही गायिकासँग आज म रमाइलो कुराकानी गर्न गइरहेको छु र आउनुहोस् उहाँलाई म स्वागत गर्छु। स्वागत छ रेखाजी।
धन्यवाद।
के छ अनि फुर्सदमा कतिको हुनुहुन्छ, व्यस्तता के छ?
अलिअलि बिजी नै छु भनौँ, गीत गाउने सिलसिलामा अनि प्रोग्रामहरूमा यस्तै व्यस्त छु।
अनि फुर्सदमा चाहिँ के गर्नु रुचाउनुहुन्छ रेखाले?
फुर्सदमा अब मैले त्यस्तो फ्री टाइम नै पाएको छैन। मैले अब एक वर्ष जति भयो भनौँ, अलिअलि बिजी अलिअलि बिजी। अब फुर्सदको समयमा त्यही हो, कहिलेकाहीँ यसो यताउति घुम्न जाने, धेरै घुम्न त मन पर्छ तर घुम्न चाहिँ पाएको पनि छैन। घुम्न जाने साथीहरू कहिले आफ्नो टाइम छ भने साथीहरूको नहुने, कहिले साथीहरूको छ भने आफ्नो नहुने लगायत यस्तै यस्तै कुरामा चाहिँ बिजी भइराख्दा चाहिँ फुर्सद नै नपाउने। फुर्सद पायो भने चाहिँ यही स्टुडियोतिर आउने अनि के छ कसो छ सबैजना यहीँ जमघट भएर बस्ने, यस्तै गरिरहेछौँ हामी।
लामो समयपछि तपाईँसँग पनि यसरी स्क्रिन सेयर गरेर इन्टरभ्यू लिन पाइयो, सायद यो हाम्रो धेरै समयपछिको भेटघाट हो है।
धेरै समयपछि मैले सम्झिन पनि चाहेँ अहिले तपाईँलाई चाहिँ मैले महेन्द्रनगरमा हुँदाखेरि एकपटक भेटेको थिएँ र बाँकी चाहिँ हाम्रो अनलाइनबाट कुराकानी भइरहेको थियो। आज प्रत्यक्ष तपाईँसँगै यसरी कुराकानी गर्न पाउँदा एकदमै खुसी पनि लागिरहेको छ।
भर्खर अब जस्तो तपाईँ साङ्गीतिक प्रस्तुतिहरू दिने क्रममा हाम्रो नेपालबाट बाहिर पनि जानुभएको थियो, तपाईँ भारतको पनि विभिन्न ठाउँमा गएर साङ्गीतिक प्रस्तुति दिएर आउनुभयो, कहिले आउनुभयो त?
हामी चाहिँ लगभग 20 दिन जति हामीले मुम्बईमा प्रोग्राम राख्यौँ। अनि त्यो अनाथ बालबालिकाको लागि प्रोग्राम थियो भनौँ विशेष गरेर। अनि अब भयो एक महिनै जति भयो हामी फर्केर आएको पनि।
कस्तो रह्यो त्यो जर्नी?
जर्नी ठिकै भयो भनौँ। अब अलिअलि सङ्घर्ष गर्नु पर्यो। अन्य हाम्रो आयोजक टिमले बोलाएको भए चाहिँ अलि सुविधा हुन्थ्यो। जहाँसम्म अब हामी चाहिँ आफै आयोजक बनेर तिनजना, हामी केपी भाइ, टङ्क अनि त्यसै गरी म, हामी तिनजना त्यही उद्देश्य बोकेर गएको थियौँ। त्यही भएर अलि ठिक ठिकै भयो।
तिनजनाको कसरी यो सहकार्य मिल्यो त्यहाँ जाने भनेर?
जाने भनेर चाहिँ अब त्यो केपी भाइ हाम्रो अब कान्छो अभियन्ताले चाहिँ सबैजनाले प्रायः चिन्नुहुन्छ उहाँलाई। अनि मलाई चाहिँ दिदी यसो यसो हामी यसो कामको लागि मुम्बई प्रोग्राममा जाँदैछौँ, तपाईँलाई पनि उतातिर माग भइरहेको छ, के गर्ने, हामीसँग यसो जानु पर्यो भन्ने कुरा राख्नुभयो। अनि त्यसो भन्दाखेरि चाहिँ नाइ भन्न सकिएन, म अलिअलि फ्री नै थिएँ। ल हुन्छ त्यसो भए यस्तो राम्रो काम हो भने म पनि साथ दिन्छु भन्ने भयो। अनि तिनैजनाको कुरो मिलेर यताउति अरू चाहिँ उनीहरूले कहाँ कहाँ मिलाएको थियो होला कुरोकानी, कहाँ आउने के गर्ने कसरी मनाउने, म चाहिँ उनीहरूकै भनाइमा लागेर उनीहरूसँगै साथ दिन मात्र।
भनेपछि अब पछिल्लो पटक गायिका, त्योभन्दा अगाडि सञ्चारकर्मी र अहिले आएर सामाजिक कार्यमा पनि सक्रिय हुनुहुन्छ, निकै खुसी लाग्छ।
सबै क्षेत्रमा अब सहयोग मागेसम्म सहयोग पनि दिन्छु। म पहिला अब रेडियोमा काम गरेँ, पत्रकारितै भयो भनौँ, कतिलाई थाहा छैन पनि।
कतिलाई थाहा छैन भने यो कुरा
म जब पत्रकारिता छोडेर म सङ्गीततिर लागेको मान्छे।
पत्रकारिता छोडिदिनु भयो अहिले।
पत्रकारिता छुट्यो भनौँ, पत्रकारिता भन्नाले त्यसो त्यो अब पुरै होमिएर पत्रकारितामा पनि लागेको थिएन। रेडियोमा आरजेको रूपमा, अलिअलि न्युज रिडरको रूपमा थोरै थोरै यसो कार्यक्रम पनि चलाउने, न्युज पनि पढ्ने, यसो गर्दा गर्दै चाहिँ गीत गाउने मौका पनि पाइयो। गीत गाएपछि चाहिँ गाउँदा गाउँदै फेरि अब यसलाई चाहिँ पेसा नै बनाइसकेपछि त्यतातिर अलि गाह्रो भयो होइन।
तपाईँको एक दुईचोटि चाहिँ न्युज मैले पनि सुन्ने मौका पाएको थिएँ कञ्चनपुरमा।
हजुर हजुर। अनि त्यस पछाडि चाहिँ म रेडियोमा पनि 3 वर्ष काम गरेर पछि यो कलाकारिता क्षेत्रमा चाहिँ प्रवेश गरेँ।
तपाईँको अब जस्तो साङ्गीतिक जोर्नीको कुराकानी गर्दा कहिले सुरु भएको थियो? धेरै भयो क्या अरे? कति भयो?
71 साल वैशाख 13 गते मैले पहिलो मेरो गीत घुटुक्क बाडुली लाया, यो गीतबाट मैले सङ्गीत यात्रा सुरु गरेँ। अहिले चाहिँ लगभग 3 वर्ष पुरा भएर यो चौथो वर्षमा छु।
छोटो समयमै राम्रै चर्चा कमाउनु भयो।
ठिक छ, छोटो समयमा नै अलि चर्चै भएको छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। अब सबैले यताउति अब गीतहरू सुनेर प्रतिक्रिया दिँदा अनि प्रोग्रामहरूमा बोलाउँदा चाहिँ अलिअलि केही न केही भयो भने प्रगति भएको छ कि जस्तो लाग्छ।
अहिले चाहिँ फ्यान फलोवरको सङ्ख्या पनि बढ्दै गइरहेको छ रेखा।
हजुर, बढिरहेको छ फ्यान फलोवरको सङ्ख्या।
अब हामी कुराकानी भन्दा पनि आज तपाईँको रमाइलो गीतहरू पनि सुनाउँछु दर्शकहरूलाई। त्यसपछि तपाईँसँग रमाइला केही प्रश्नहरू मैले तयार गरेको छु, तपाईँलाई मन पर्ने पनि छन् नपर्ने पनि हुनसक्छ होइन, तिनीहरू पनि हामी क्वेसन एन्सर गरौँला। ऱ्यापिड फायर नभए पनि तपाईँले चाहिँ मजाले भन्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँको आवाजबाट गीत सुनाऊ यतिखेर दर्शकहरूलाई, त्यसपछि चाहिँ त्यो प्रश्नतिर हामी जाउँला।
हस् हुन्छ, म चाहिँ अब एउटा गीत सुनाउँछु। मैले धेरै गीतहरू गाइरहेको हुन्छु, गाएको गीत मध्येबाट चाहिँ अब नयाँ नयाँ गीतहरू पनि सुनाउनु पर्ने हुन्छ कहिलेकाहीँ होइन, त्यही भएर म एउटा अर्को गीत गाउँछु है त। कामारी सिकारी कामारी सिकारी मृग गयो खोलीतिर, रस खान्या भिखारी रस खान्या भिखारी कहाँको होइ हौसिया बाज, रस खान्या भिखारी रस खान्या भिखारी कहाँको होइ हौसिया बाज, काली घाँटी रेट्न्या काली घाँटी रेट्न्या रामजीले चलाया धनु, मनको प्यास मेट्न्या मनको प्यास मेट्न्या तम्रा ठाउँ पाइनिन छन् कि, मनको प्यास मेट्न्या मनको प्यास मेट्न्या साईका ठाउँ पाइनिन छन् कि। Thank you.
यो भर्खरै नयाँ गीत जस्तो लाग्यो मलाई।
भर्खरै नयाँ भन्दा पनि अलि बजारमा आइसक्यो, अलि हजुर बजारमा आइसक्यो।
बजारमा।
यो गीत चाहिँ एकदम मिठो लाग्छ मलाई जहाँसम्म, त्यही भएर अलि गुनगुनाएँ।
अब जस्तो साङ्गीतिक जोर्नी योभन्दा 3 वर्ष अगाडि भयो भन्नुभयो, अब तपाईँलाई रेखा जोशी भनेर चिनाउने गीत कुन सम्झनुहुन्छ?
मलाई रेखा जोशी भनेर चिनाउने गीत मैना गीत हो। मैना गीतबाट नै मैले अब धेरै चर्चा पाएँ भनौँ। धेरैले चाहिँ अब भ्युअर्सको आधारमा हेर्ने हो भने मैना गीत नै टपमा पर्छ, तर अब सबै ठाउँमा सबै गीतहरू अलिअलि सुनिएकै छन्। कसैले कोही गीतबाट चिन्छन्, कसैले कोही गीतबाट।
पहिलो गीत
समग्रमा चिनाउने चाहिँ मलाई घुटुक्क बाडुली पनि हो। मेरो पहिलो गीत पनि धेरैले रुचाइदिनु भएको छ, अलि राम्रो प्रतिक्रिया पाएको गीत घुटुक्क बाडुली लाया गीत अनि मैना गीत यिनीहरू नै छ भनौँ।
यो घुटुक्क बाडुली गीत मैले धेरै समय अगाडि सुन्नु पाएको थिएँ, अलिकति सानो टुक्का, धेरै सुन्दैनौँ, यो चाहिँ आज मलाई सुन्नुपर्ने नै भयो।
हजुर हस्, करण राणा दाई र मैले गाएको घुटुक्क बाडुली लाया अनि त्यसै गरी हाम्रो गोपाल दाईको लय शब्दमा रहेको गीत हो, ओम डिजिटल रेकर्डिङ स्टुडियोबाट रेकर्ड भएको, त्यसको सानो टुक्का है त। हे साई र म परेवा जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुक्क बाडुली लाया, बिछोडा जन हौ प्यारा रातिमा सपनी आया, बिछोडा जन हौ प्यारा रातिमा सपनी आया। Thank you.
Thank you so much, यति मिठो सुनाउनु भयो गीत। अब तपाईँसँग म प्रश्न एन्सर गर्नेछु र फर्स्ट क्वेसन चाहिँ मैले यसैसँग सम्बन्धित रहेर घुटुक्क बाडुली लाए यो गीत तपाईँले गाउनुभयो। फर्स्ट क्वेसन, रेखा जोशीको बिहे कहिले भन्ने मेरो क्वेसन बनाएको छु।
भाग्यमा जहिले छ उहिले नि, अब लगन कहिले जुर्छ हेरौँ। अब मैले अहिले गर्छु भनेर पनि हुँदैन, जहाँसम्म सोच चाहिँ अलि 1-2 वर्षसम्म नगर्ने सोच हो। अब त्यही पनि अब हेरौँ के हुन्छ। अहिले ठ्याक्कै भनिहाल्यो भने फेरि रेखा जोशीले त अहिले बिहा गर्छु भनेको थियो, किन भएन भन्ने पनि होला। त्यही भएर म चाहिँ पुरै भाग्यमा पनि विश्वास गर्ने मान्छे हो। कहिलेकाहीँ अब जे छ निधारमा लेखेको अनि अब लगन कहिले जुरेको छ त्यही अनुसार हुन्छ, बाँकी चाहिँ भन्न सकिन्न।
भनेपछि बाडुली लाउने मान्छे तपाईँले पाउनु भएको छैन अहिलेसम्म?
छैन,
साँचो साँचो नि फेरि।
साँचो हो, छैन।
अर्को प्रश्न छ तपाईँलाई, रेखासँग रहने प्राय बेस्ट तिनवटा फ्रेन्ड, जस्तो तपाईँको साथमा रहिरहने तिनवटा फ्रेन्डको नाम, साथीको नाम लिनुपर्दा।
रहिरहने भन्नाले पहिलेदेखि नै मेरो साथमा, तर साथमा त त्यस्तो कोही रहिरहन्न नि त मेरो त।
अहिलेको जस्तो तपाईँले काम गरिरहँदा सहकार्य हुने अथवा चाहिँ यो साङ्गीतिक क्षेत्र होस् अथवा तपाईँको हुन्छ नि नजिक भइरहने सुख दुःखमा साथ दिने साथीहरू भनौँ न।
सुख दुःखमा साथ दिने, सुख दुःखमा साथ दिने नजिक रहिरहने मध्ये एउटा म मेरो पहिलादेखिको नै साथी हो होइन, स्कुल लेभलदेखिको नै साथी माधवी भट्ट, स्विटी सिंह, अनि त्यसै गरी सङ्गीत क्षेत्रको चाहिँ मेरो गौरी भट्ट पनि अब जे होस् प्रायः मसँग हामी सँगसँगै हुन्छौँ कुनै पनि काममा। अनि पुष्पा दिदी हुनुहुन्छ, त्यसै गरी दिपा दिदी, हामी चाहिँ सँगसँगै
सँगसँगै रहनुहुन्छ।
प्रायः बढी जसो भावना दिदी, हामी 4-5 जना नै छौँ
अब गायिकाको नाम आयो, अब गायकको नाम, तिनवटा गायकको नाम सँगै रहने अथवा सहकार्य हुने, मनपर्ने अथवा चाहिँ भनौँ न नजिकको,
सँगै रहने गायक तिन। अब गायकमा चाहिँ त्यसो अब धेरै त छैन, सबैजना प्रायः बराबर नै हुनुहुन्छ के।
तिनजनाको नाम भनिदिनु पर्यो आज,
तिनजनाको नाम कसको भन्ने होला त, अब झ्याट्टै आएन के गायक तिनजना मध्ये।
किन रिसाउँछन् भनेर।
होइन रिसाउँछन् भनेर होइन, त्यस्तो के सम्झिन लायक नै भएन क्या, कोहीसँग अब त्यति नजिक पनि भएन नि त।
जस्तो धेरै
अब गीतहरू त गाइन्छ कहिलेकाहीँ सबैको गाइन्छ, तर प्राय गायकहरूमा चाहिँ त्यस्तो अहिले मलाई भन्न आएन।
प्रस्तुतिहरू पनि दिनुहुन्छ, धेरै ठाउँमा जानुहुन्छ, सँगै जानुहुन्छ होला, अब धेरै सहकार्य पनि हुन्छ होला, जस्तो गीत पनि गाइरहनुहुन्छ होला, तिनजना गायकको नाम आउँछ होला?
सँगै लालबहादुर धामी दाई, उहाँसँग चाहिँ अलि बढी जसो स्टेज प्रोग्राममा, अनि त्यसै गरी टङ्क तिमिल्सिना। अब अर्को चाहिँ टङ्क तिमिल्सिना, मैले त्यति मात्रै हो, दुईवटा मात्रै लाग्छ अहिले, एउटा अर्को आएन।
एउटा अर्को आएन।
त्यस्तो अब सहकार्य गरेर गर्ने टाइपको चाहिँ अरू छैन नि त, अरू सबै नयाँ नयाँ हुनुहुन्छ, उहाँहरू धेरैजनालाई चाहिँ मैले देख्न पनि पाएको छैन होइन। उहाँहरूसँग अब गीत सङ्गीततिर चाहिँ गाइरहेको छु, त्यति प्रायः कसैसँग नजिक चाहिँ त्यस्तो छैन।
अब मनपर्ने खाना रेखालाई एकदम हुन्छ नि मनपर्ने, तपाईँलाई आफूले पनि रोजाइमा पर्ने आउने हुन्छ नि,
कस्तो त्यो खाना हो या फास्टफुडहरूमा हो या
अब जुनसुकै पनि हुनसक्छ, खानामा चाहिँ तपाईँलाई मनपर्ने प्रायः खाइरहने हुने अथवा चाहिँ यो खान जाउँ त साथी भन्ने टाइपको त्यस्तो।
ए यो खान जाउँ त अब मोमो नै हो, हामी धेरै जसो मोमो नै खान्छ होइन। अनि त्यसपछि ससेज नि मनपर्छ।
मोमो ससेज। अनि त्यसपछि मनपर्ने अहिलेको जस्तो तपाईँलाई तिनवटा नायकको नाम भन्नु पर्यो, तिनजना नायिकाको नाम।
तिनजना नायकको नाम मलाई आर्यन सिग्देल मनपर्छ, अनि जीवन लुइटेल, आर्यन सिग्देल, जीवन लुइटेल, अनि प्रदीप खड्का अहिलेको चाहिँ।
नायिकामा
नायिकामा मनपर्नेहरूमा चाहिँ त्यो ओल्डमा पनि भन्न मिल्छ है, अहिले नयाँ नयाँ चाहिँ म खासै हेर्ने गरे पनि छैन होइन, त्यो पुरानो पनि छ नयाँ पनि छ हुन त।
जुन भन्दा जुन भन्दा।
रेखा थापा मनपर्छ मलाई, अरुणिमा लम्साल मनपर्थ्यो, अनि त्यसै गरी सञ्चिता लुइटेल।
अनि तपाईँको हुन्छ नि अब जस्तो अघि कुराकानी गर्दा त्यस्तो प्रेम त छैन भन्नुभयो, त्यही पनि प्रेमलाई दर्शाउँदाखेरि प्रेममा हुँदाको फाइदाहरू के हुँदो रहेछ अथवा प्रेममा नहुँदाको फाइदा,
त्यो त अब फाइदा बेफाइदा त अब कसरी भन्नु, त्यो
त्यही पनि आफूलाई लागेको कुरा भन्ने।
अब प्रेम गर्नु नराम्रो पनि होइन होइन, प्रेम भने त प्रेम नै हो नि, जोसँग पनि माया भन्ने कुरा त माया मिठो, माया नै मिठो हो होइन। अनि अब माया गर्दाका फाइदा पनि छन्, हुन त बेफाइदा पनि छन्। अब माया गर्दाका फाइदा जोसँग माया गर्यो, अब माया भन्नाले अहिले म अब माया धेरै किसिमका हुन्छन् होइन, आफ्नो तरिकाको माया हुन्छ, तर खास गरेर तपाईँले जोड्न खोज्नु भएको माया चाहिँ त्यही केटाकेटी बिचको हुनुपर्छ जहाँसम्म पनि है। अनि अब केटाकेटी बिचको माया के हुन्छ भने अब भइहाल्यो भनेपछि त्यसको फाइदा के हो, एउटा नजिकबाट चिन्ने मौका पाइयो होइन। यदि भोलिका दिनमा उहीसँग जीवन बिताउनु छ भने मात्र नजिकबाट चिन्ने मौका पाइयो। पहिले नै अब बिहे गरिसकेपछि यस्तो खटपट हुनुभन्दा पहिले नै यसको बानी यो थियो, उसको बानी यो थियो भन्ने कुरा सबै थाहा पाइयो। अनि अरू फाइदा के होला त?
अनि बेफाइदा?
अनि बेफाइदा पनि छन्, बिचमा छोड्यो भने त गाह्रै हो नि त।
अनि अब सबैले थाहा पाएर होइन, यो यिनी दुईको बिचमा माया थियो, मायालाई अलि नकारात्मक पनि धेरै बुझ्ने गरिन्छ। अनि त्यही भएर अब बिचमा फाटो आएछ भने सबैले थाहा पाएको छ भने ए त्यो त यस्तो हो, योसँग यसरी पहिला हिँड्थ्यो, यो थियो उसको टाइपको कुराहरू हुन्छ होइन। त्यो चाहिँ एक नम्बर बेफाइदा हो। अब के भनौँ बाँकी चाहिँ
भनेपछि त्यस्तो रेखाको त्यस्तो बेफाइदा भएर अथवा त्यो माया प्रेम छुट्या त छैन नि?
होइन, मेरो बेफाइदा हुनै दिएको छैन मैले। बेफाइदा न फाइदा, मलाई जे छु ठिक छु होइन। म फाइदा बेफाइदा मायामा तोल्दा नि तोल्दैन। माया भनेको निस्वार्थ हुनुपर्छ। ठिक छ, माया बसे नि राम्रो, नबसे नि राम्रो। माया भन्ने कुरा अब म गर्छु भनेर नि हुन्न, मैले गरिहालेँ यो माया किन भयो भन्ने पनि हुन्न। जहाँसम्म जे छ चलिरहेछ होइन, सबैको माया पाइरहेको छु, एक मान्छेको माया मात्र होइन, मैले त धेरैको माया पाइरहेको छु नि त अहिले।
सबैको माया पाउनु भएको छ।
हजुर,
अब अर्को प्रश्न तपाईँलाई हुन्छ नि, आफूलाई मन नपर्ने बानी, आफ्नो दुईवटा बानी
आफ्नो मन मलाई रिस उठ्छ, मलाई यो बानी मन पर्दैन, छिट्टो रिस उठ्छ। रिस उठेको बेला म जति ठुलो मान्छे भए पनि म कर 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 गरेर बोल्न चाहिँ छुटाउँदैन, बोल्छु भाग्छु। अनि
कोसँग उठ्छ नि रिस?
अब योसँग भन्ने हुन्न, जसले पनि अलि मेरो चित्त नबुझ्ने कुरा टाइपको गर्यो भनेपछि मलाई चाहिँ रिस उठिहाल्छ, रिस चाहिँ उठ्छ, यति छिटो रिस उठ्छ। त्यो बानी नराम्रो हो होइन।
यो
दर्शकदेखि लिएर कलाकारहरू सबै, घर परिवार, आमा बुवा सबैदेखि के, अन्त फेरि यही मान्छेदेखि भन्ने पनि हुन्न, जसले अब चाहिँ मन नपर्ने कुरा टाइपको कुरा गर्यो त्यो जति सिनियर मान्छे भए पनि मलाई चाहिँ रिस त उठिहाल्छ होइन। रिस उठेपछि फेरि एकचोटि शान्त गरौँ सोध्छु, तर हुन्न होइन। अनि आफ्नो तर्फबाट मैले बोल्ने कुराहरू जति बोल्न नपायो भने मनमा गाँठो परिरहेको छ कि यो भन्न पाएन भन्न पाएन हुन्छ। अनि आफूलाई जे जे रिस उठेको कुरा छ होइन, यस्तो यस्तो गरेर बोल्न पायो भने मन शान्त हुन्छ फेरि। तर यो बानी चाहिँ नराम्रो छ, जे होस् रिसाउने बानी मेरो नराम्रो।
दर्शकलाई एउटा कुरा जानकारी गराउँ, इफ तपाईँलाई चाहिँ हुन्छ नि रेखाजीसँग कुरा गर्दै हुनुहुन्छ भने उहाँलाई मन नपर्ने कुरा गर्नुभयो भने उहाँलाई चाँडै रिस उठ्छ, जे पनि हुनसक्छ त्यस्तो।
मन नपर्ने कुरा नगरिदिनु होला, किनकि रिस उठ्छ। सबभन्दा त आजभोलि घमण्डी भन्यो कि त रिस उठिहाल्ने क्या, सायद घमण्डी भएर हो कि। तर अब घमण्ड भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ होइन।
लाग्दैन।
अब सबैले अब कुरा गर्न फुर्सद नपाइरहेको बेला के हो घमण्डी भएको यस्तो यो पारा भन्दाखेरि चाहिँ यति छिट्टो रिस उठ्छ कि कहिलेकाहीँ त ब्लक ठोक्नै मन लाग्छ। मैले एक दुईजनालाई त ब्लक पनि गरेँ होला।
धेरैवटा मैले इन्टरभ्यूमा हेरेँ होइन, तपाईँको यही कुरा आइरहेको थियो, घमण्डी, रेखा घमण्डी भन्ने कुरा आइरहेको थियो।
त्यही के घमण्डी बुझ्दैनन् मान्छेले, घमण्ड के हो। अब यही घमण्ड हो, मैले बोल्न नसक्नु, मलाई अलि गाह्रो हुनु घमण्ड हो भने अब त्यस्तो अब के भन्नु छैन, त्यो सधैँ चलिरहेको छ फेरि।
त्यो के भन्न छैन। त्यही त, रेखालाई अब साङ्गीतिक क्षेत्रमा भर्खरै आइरहँदा पनि मेरो सहकार्य चिनेको मैले त्यतिखेरदेखि, तर मलाई त कहिले पनि लागेन घमण्डी भन्ने।
हो, मैले भनिरहेको हुन्छु, मलाई चिन्ने मान्छेहरूले मलाई घमण्डी भन्दैन। त्यही अब हाम्रो श्रोताहरू दर्शकहरू जो टाढा हुनुहुन्छ उहाँहरूले अब बोल्न रुचाउनुहुन्छ, खोज्नुहुन्छ, ठिकै हो।
ठिकै हो,
हामीलाई पनि आफूभन्दा अग्रज कलाकारहरू कहिलेकाहीँ हामीसँग बोलिदिए हुन्थ्यो, कस्तो रमाइलो हुन्छ नि त, ओ मसँग बोल्यो भन्ने पनि हामीलाई कस्तो फिल हुन्छ नि त। अब उहाँहरूलाई पनि त्यस्तै हुने होला। अब अहिले त अब इन्टरनेटको जमाना छ, फेसबुकको जमाना छ, अब फेसबुकमा छिटै कनेक्ट हुन सकिन्छ।
छिटै कनेक्ट हुन सकिन्छ।
तर पनि अब हामीले हेलो हाई भन्दाखेरि चाहिँ रिप्लाई दिन नसक्दा उहाँहरूको मन दुख्नु पनि अब स्वाभाविक हो। तर अब के गर्ने, हाम्रो पनि व्यस्तता त्यस्तै, बाध्यता त्यस्तै भएर सबैसँग अब बोल्न नपाइने, बोल्न पनि नभ्याउने भएर मात्र यस्तो भएको हो। तर जहाँसम्म मलाई घमण्डी चाहिँ नभनिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु।
भनेपछि अब रेखाको भ्याकेन्सी ओपन छ, जो कोहीले अप्लाई गर्न सक्नुहुन्छ, तर रेखाको चाहिँ रोजाइको केटा कस्तो?
होइन, जो कोहीले चाहिँ नगर्नु होला फेरि। त्यो कुरा सबैले सोधिरहेछन्। अब म कस्तो भन्ने कि, अब मलाई देख्दैमा जो मान्छे चाहिँ पर्फेक्ट लाग्छ।
आफ्नो साङ्गीतिक क्षेत्रकै तपाईँले
मलाई सङ्गीत क्षेत्रकोसँग त्यति ऊ छैन होइन, मलाई यही भन्ने पनि छैन कि फेरि सङ्गीत क्षेत्र होइन भन्दाखेरि
बाई प्रोफेसनली कस्तो तपाईँको चाहना हुन्छ नि यस्तो होइदियोस् अथवा
मलाई त डाक्टर इन्जिनियर टाइपको भइदियो भने अलिक फ्याकल्टी फरक हुन्छ नि त। अलि कलाकार भयो भने के हुन्छ भने आ कलाकार त हो नि मै जस्तो हो भन्ने हुन्छ, रेस्पेक्ट नि हुन्न एकअर्काको। अनि अब सबैले भन्छन् कलाकारले कलाकारै हेर्नुपर्छ, यसले यही भन्छन् नि, मलाई त्यो अलि नराम्रो लाग्छ कि अलि फरक टाइपको भयो भने के हुन्छ, ए उहाँको त यो हो, मेरो त यो हो भन्ने हुन्छ, अर्काको पेसालाई नै रेस्पेक्ट गर्ने हुन्छ नि त त्यसरी। त्यही भएर पनि अब हजुर
भनेपछि अर्को फ्याकल्टीको अर्को चाहिँ अब जस्तो रेखाको मनपर्ने फिल्म
हजुर मुभी नेपालीमै भन्नुपर्ने होला है।
मुभी, हजुर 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 नेपाली
मलाई सबभन्दा मन छोएको चाहिँ नेपाली फिल्म मेरो हामी तिन भाइ।
म धेरैचोटि हेरेको फिल्म नि हो त्यो, पुरानो फिल्म होइन, हामी तिन भाइ फिल्म चाहिँ मलाई एकदम मन पर्थ्यो। मैले फिल्महरूको नेपाली फिल्महरू अब फिल्म हेर्ने मौका त्यति पाउँदैन, तर पनि हेरिरहेको छु कहिलेकाहीँ फाट्टफुट्ट। अब रेखा थापाको अनि आर्यन सिग्देलहरूको फिल्महरू मन परिरहेको छ, हेर्छु जहाँसम्म राम्रै लाग्छ, सबै राम्रै लाग्छ, तर मन छोएको चाहिँ हामी तिन भाइ।
अब गीतहरूमा जस्तो आफूले गाएको भन्दा अरूको सुन्दाखेरि तिनवटा गीत रोज्नु पर्दा?
अरूले गाएको तिनवटा
हजुर,
देउडामा हो।
देउडा जुनसुकै पनि तपाईँलाई सुनौँ जस्तो लाग्ने अथवा त्यस्तो हुन्छ नि त।
ए मलाई मनपर्ने तिनवटा मध्ये
हजुर, तिनवटा गीत।
मलाई चाहिँ एउटा देउडामा मनपर्ने भन्छु है। मैले उही जसी भेट्याइन काहीँ गई, जिन्दगीमा आइगई आइगई, आफू बाइगई, झल्का मात्र लाइगई भन्ने टाइपको एउटा गीत थियो हाम्रो शिशिर योगी दाईले गाउनुभएको, सुशील बोहराको लय शब्दमा। उहाँको यो गीत चाहिँ मलाई अति मनपर्छ, म सुन्छु। अनि त्यसै गरी म लोकदोहोरीतर्फ चाहिँ मलाई मनपर्ने गीत आँखै लाउने कालो गाजल निधारै माटीका, निधारै माटीका, धेरै चाहिँ गाउन भ्याउँदैन होला, त्यो गीत मनपर्छ। अनि आधुनिकमा चाहिँ मलाई मनपर्ने गीत ऊ जितेर गई हारेर गई नतिजा आफैतिर पारेर गई, मलाई यो गीतहरू चाहिँ अब छान्नु पर्दा होइन, अब मन त मलाई धेरै गीतहरू मनपर्छ, अब आधुनिक फ्लेभरको गीतहरू पनि सुनिरहेको छु, म सबै खाले गीतहरू सुन्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब जस्तो जाँदा जाँदै अब एउटा गीत दर्शकलाई सुनाउनु पर्दा?
दर्शकलाई एउटा गीत सुनाउनु पर्दा म अब मैनाकै गीत सुनाउँछु।
हुन्छ हुन्छ
मैना भाग 1 भाग 2 पनि मैना, हजुर त्यो गीत चाहिँ हामी टङ्क र मैले गाएको गीत अहिले जे होस् धेरै दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ।
यो चाहिँ तपाईँले टङ्कजीसँग सहकार्य गर्नु। अब यतिखेर टङ्कजी हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
म चाहिँ अब के भन्नुभएको,
टङ्कजीले यतिखेर तपाईँको हुन्छ नि हेर्दै हुनुहुन्छ भने यो गीत मार्फत के भन्न चाहनुहुन्छ उहाँले?
यो गीत मार्फत अब हेर्दै हुनुहुन्छ भने सम्झेको छु, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु तिमीलाई होइन, मलाई राम्रो गीत गाउने मौका दियौ।
गौरा पर्व आउँदैछ, छिटै भेटौँला सबैजना।
गौरा पर्व आउँदैछ, अब हाम्रो अब त्यसो भेट्नै पर्ने त्यस्तो पनि छैन, कामको सिलसिलामा कहिले भेट भइहाल्छ, नत्र त्यसो अब सबैजना बिजी हुन्छौँ होइन, हामी त्यसो भेट्न सेट्न हामी मौकाले भेट गराइरहेको हुन्छ।
नै त्यही पनि गौरामा चाहिँ सबैजना ग्यादरिङ भएपछि सबैजना भेटघाट हुन्छ नि त।
हो गौरामा भेट हुन्छ, न भेट त उस्तो पनि भइरहेको छ कहिलेकाहीँ। अब यहाँ हामी गीत सङ्गीतको क्षेत्रमा भएको मान्छे कहिलेकाहीँ बस्नु पर्दा चाहिँ अब सँगै भेट पनि हुन्छ, प्रायः चाहिँ हाम्रो चाहिँ हुँदैन, अरूसँग भयो नि टङ्कसँग भयो, कलाकारहरू गायकहरूसँग हुँदैन, त्यही गीत गाउँदाखेरि मात्र अनि स्टेज प्रोग्राममा बोलाउनु भएछ भने स्टेजमा हुन्छ, नत्र गीत सँगै गर्नु छ भने यसो यसो गरौँ यो गीत गाउँ भन्ने हुन्छ होइन।
हुन्छ, अब जाँदा जाँदै एउटा गीत सुनाऊ, त्यसपछि चाहिँ हामी बिदा मागौँला।
हे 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 कर्णाली भेरीको पानी छल छल छल्किदो, कर्णाली भेरीको पानी छल छल छल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छल छल छल्किदो बाज क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किदो बाज क्या खिलाई मान्न छौ लाज। Thank you.
हुन्छ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। यतिखेर चाहिँ तपाईँलाई हेरिराख्ने दर्शकहरूलाई के भन्नुहुन्छ लास्टमा?
सम्पूर्ण दर्शक श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म यो कुराकानी, यो चाहिँ हाम्रो फुर्सदको साथी अनलाइन टिभीमा जो चाहिँ हाम्रो सागरजीले कुराकानी गर्नुभएको छ, त्यो रमाइलो कुराकानी यतिन्जेलसम्म जतिले हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक श्रोताहरूलाई म मनबाटै सम्झेको छु, तपाईँहरूले माया गरिराख्नु भएको छ, थुप्रो गीत सङ्गीतहरू कलाकारहरूले दिइराख्नु भएको छ र दर्शकहरूले श्रोताहरूले मन पराइराख्नु भएको हेरिराख्नु भएको छ। यस्तै माया सदैव पाइराखौँ, तपाईँहरूको साथको सधैँ यस्तै खाँचो परिराख्नेछ। तपाईँहरूले सम्झिनुभयो माया गर्नुभयो भने अझै यो क्षेत्रमा चाहिँ म टिकिराख्न पनि सक्छु। त्यही हो, तपाईँ सम्पूर्णलाई त्यसैले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
Thank you so much, यतिखेरसम्म साथ दिनुभयो, धन्यवाद।
धन्यवाद।
यतिन्जेलसम्मको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा गर्न नबिर्सनुहोला र यस्तै रमाइला रमाइला भिडियोहरू फेरि फेरि ल्याउने बाचा गर्दै आजको लागि सम्पूर्ण कार्यक्रम युनिटसहित म सागर पनि बिदा माग्छु। नमस्ते, यहाँहरूको पल शुभ बितोस्।